जनवरीलाई कोरियनमा के भनिन्छ होला? आज म तपाईलाई जनवरीदेखि डिसेम्बरसम्म सबै महिना सजिलैसँग कोरियनमा सिकाउने छु। नमस्ते, म योन्जना, welcome back my channel. यो च्यानलमा म नेपाली साथीहरूलाई कोरियन ल्याङ्ग्वेज अनि कोरियन साथीहरूलाई नेपाली ल्याङ्ग्वेज सिकाउने प्रयास गर्दैछु। सो तपाईहरू पनि प्लेलिस्टमा गएर आफूलाई मनपर्ने भिडियो हेर्न सक्नुहुनेछ। आज हामी कोरियन महिना थालको बारेमा सिक्नेछौँ। कोरियनमा महिना भन्ने एउटा फर्मुला छ, नम्बर प्लस वल। नम्बर चाहिँ हामी अघिल्लो भिडियोमा सिके जस्तै सिनो कोरियन अथवा साइनो कोरियन नम्बर युज गर्छौँ, इल इ सामसा वाला है त। आउनुहोस् सुरु गरौँ। इल प्लस वल इ रोल जनवरी, इ प्लस वल इ वल फेब्रुअरी, साम वल सामल मार्च, सा वल सावल अप्रिल, ओ वल ओवल मे। अब एउटा सानो स्पेसल रुल छ यहाँ चाहिँ। नर्मल्ली हामी महिना भन्दा नम्बर प्लस वल युज गर्थ्यौँ हैन, तर 6 महिना र 10 महिनामा चाहिँ हामी त्यो फर्मुला युज नगरेर अलिकति प्रोनाउन्सिएसन चेन्ज हुन्छ है। 6 प्लस वल गर्दा हामी युक वल हुनुपर्नेमा युक वल नभनी यु वल भनिन्छ। अनि सिप वल भन्दाखेरि सिपल नभनिकन हामी सी वल भनिन्छ है। युक वल युवल, सिप वल सी वल है। अब हामी बाँकी पनि कन्टिन्यू गरौँ है त। युक वल युवल जुन, छिल वल छिरोल जुलाई, फाल वल फारोल अगस्त, खु वल खुवल सेप्टेम्बर, सिप वल सिवल अक्टोबर, सिप इल वल सिबिरोल नोभेम्बर, सिप इ वल सिबिवल डिसेम्बर है त। 제 생일은 1월 10일이에요. मेरो जन्मदिन 1 महिना 10 गते हो। 한국에 언제 왔어요? तपाई कोरिया कहिले आउनुभयो? 저는 유월에 왔어요. म 6 महिनामा आएको हुँ। अब हामी अलि फास्टमा 1 देखि 12 महिनासम्म सरसर्ती भन्नेछौँ। तपाईहरू पनि सँगै भन्नुहोस् है त। इरोल जनवरी, इवल फेब्रुअरी, सामल मार्च, सावल अप्रिल, ओवल मे, युवल जुन, छिरोल जुलाई, फारोल अगस्त, खुवल सेप्टेम्बर, सिवल अक्टोबर, सिबिरोल नोभेम्बर, सिपइवल डिसेम्बर। आज हामीले कोरियन महिना थाल सिक्यौँ। अब तपाई सजिलैसँग आफ्नो जन्म महिना कोरियनमा भन्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा मिति, बार, गते सिक्नेछौँ। यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक, सब्सक्राइब गर्न नबिर्सनुहोला र केही प्रश्नहरू भए अथवा जिज्ञासा भए कमेन्टमा लेख्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much for watching.